सो आज हामी क्लास 11 फिजिक्सको इलेक्ट्रिक पोटेन्सियल र पोटेन्सियल डिफरेन्स भन्ने दुईटा टपिकलाई डिस्कस गर्छौँ। त्यसको डेरिभेसन गर्न सिक्छौँ है त। अनि डेरिभेसन गरिसकेपछि केही बेसिक न्युमेरिकलहरू पनि हेरौँला। पहिला चाहिँ डेरिभेसन हेरौँ। इलेक्ट्रिक पोटेन्सियल, सबभन्दा पहिला त पोटेन्सियल भन्ने कुराको शब्दको अर्थ बुझौँ। पोटेन्सियल भनेको के हो? इङ्ग्लिस डिक्सनेरीमा यसको अर्थ हेऱ्यो भने क्षमता भनेर बुझिन्छ हैन। अनि इलेक्ट्रिक पोटेन्सियल भनेको छ भनेपछि इलेक्ट्रिक्स भन्ने बित्तिकै इलेक्ट्रिसिटीसँग अथवा चार्जसँग रिलेटेड छ। अब हाम्रो जुन 11 क्लासको इलेक्ट्रोस्ट्याटिक्स भन्ने च्याप्टर छ त्यहाँ चाहिँ चार्ज पार्टिकललाई रेस्टमा मानेर पढिन्छ। इलेक्ट्रोस्ट्याटिक्स भने नि त रुकेको चार्ज पार्टिकल, अनि करेन्ट इलेक्ट्रिसिटीमा चाहिँ मुभिङ चार्ज पार्टिकलको बारेमा पढिन्छ। सो एउटा रेस्टमा भएको चार्जको नजिकमा अर्को चार्ज लिएर आयो भने कि त एट्र्याक्सन हुन्छ कि त रिपल्सन हुन्छ। तर पोजिटिभ चार्जको नजिक अर्को पोजिटिभ चार्ज ल्यायो भने के हुन्छ? रिपल्सन। सो यसलाई एउटा तरिकाले डिफाइन गरियो साइन्टिस्टहरूले। यसलाई डिफाइन गर्दा पहिला त कुनै पनि टर्महरू यत्तिकै जन्मिँदैन क्या, जन्माइन्छ। पढ्दै जाँदा हेर्दै जाँदा नेचरलाई स्टडी गर्दै जाँदा शब्दहरू जन्माइन्छ। इलेक्ट्रिक पोटेन्सियल भन्ने शब्द पनि रिसर्च गर्दै जाँदा अब्जर्भेसन गर्दै जाँदा जन्मेको हो। अब यसलाई कसरी जन्माइयो, कसरी डिफाइन गरियो, यसलाई चाहिँ के भनेर डिफाइन गर्यो भने तिमीसँग एउटा ठाउँमा एउटा पोइन्टमा क्यू भन्ने चार्ज छ जुन चाहिँ पोजिटिभ छ। यो अलरेडी छ, मलाई थाहा छ यसको चार्ज क्यू हो र यो पोजिटिभ छ भन्ने कुरो मलाई थाहा छ। यो पोइन्ट पीमा छ है त। अनि यो चार्जको नजिक मैले अर्को पोजिटिभ चार्ज ल्याउनु छ, अनि त्यो चाहिँ फिक्स्ड एमाउन्टमा, यो क्यूको मात्रा चाहिँ फिक्स्ड छैन, जति पनि हुनसक्छ। तर यसको नजिक जुन ल्याउनेवाला छु मैले चार्ज, त्यसलाई टेस्ट चार्ज भन्छु। त्यो टेस्ट चार्ज चाहिँ फिक्स छ 1 कोलुम भनेर, युनिट पोजिटिभ चार्ज भनिन्छ। युनिट पोजिटिभ चार्ज मतलब 1 कोलुम। त्यो 1 कोलुम चार्जलाई मैले यसको नजिक लिएर आउँदाखेरि, अब नजिक त नजिक कति टाढा, मेबी यो पीबाट पोइन्ट ए को डिस्टेन्समा ल्याउँदाखेरि पक्कै पनि यसले धक्का दिन्छ त्यसलाई, किनकि मैले ल्याउने जुन 1 कोलुम चार्ज छ प्लस 1 कोलुम चार्ज छ, यो पनि पोजिटिभ यो पनि पोजिटिभ भएकोले रिपल्सन हुन्छ। So I have to do some work, यसलाई यता धक्का दिनलाई मैले काम गर्नुपर्छ। हो त्यो कति काम गर्नु पर्यो, त्यही कामलाई भनिन्छ इलेक्ट्रिक पोटेन्सियल। सो यसको डेफिनेसन यो जुन मैले कन्सेप्ट बुझाएँ यसैको आधारमा लेखिएको हुन्छ। So it is defined as amount of work done on bringing unit positive charge अर्थात् 1 coulomb plus 1 coulomb from infinity to a point in a electric field. अब इलेक्ट्रिक फिल्ड मैले त प्लस क्यूको नजिक ल्याउने भनेको थिएँ, इलेक्ट्रिक फिल्ड कहाँबाट आयो? त्यही प्लस क्यू छ भने यसको आफ्नो एउटा क्षेत्र हुन्छ नि जहाँसम्म यसले अरू चार्जहरूलाई धक्का दिन्छ। जस्तै म्याग्नेटको आफ्नो म्याग्नेटिक फिल्ड हुन्छ, म्याग्नेटको नजिक फलामको टुक्राहरू लिएर गयो भने तान्छ नि म्याग्नेटले, कहाँसम्म तान्छ त, त्यसको फिल्ड भयो। अब मैले यहाँ एउटा म्याग्नेटको टुक्रा राखेँ अनि त्यसको नजिक फलाम लगेँ, यहाँसम्म तानिरहेछ, योभन्दा यता लग्यो भने तानेन, भनेपछि यहाँसम्म त्यसको फिल्ड भयो। त यो चार्जको पनि आफ्नो फिल्ड होला। त्यो फिल्डभित्र मैले 1 कोलुम चार्ज चाहिँ इन्फिनिटीबाट, अब इन्फिनिटी भने त अनडिफाइन्ड हो, कति टाढालाई इन्फिनिटी भन्ने भन्ने कुरा हुन्छ। सो यहाँनिर चाहिँ इन्फिनिटी, त्यसलाई इन्फिनिटी भनेको जुन तिमीहरूले म्याथमेटिक्समा इन्फिनिटी पढ्छौ नि, ए भेरी फार या एक्चुअली अनडिफाइन्ड, त्यस्तो खालको इन्फिनिटी हुन जरुरी छैन क्या। मैले यो जुन क्यू चार्ज राखेको छु यसको इन्फ्लुएन्स पोइन्ट एसम्म छ, यहाँ पोइन्ट बीसम्म पनि छ अरे, पोइन्ट सीसम्म पनि छ अरे, तर अझै टाढा जाँदाखेरि यो पोइन्टमा चाहिँ छैन अरे इन्फ्लुएन्स। यो पोइन्ट मानौँ, यो पोइन्ट थाहा छैन कुन पोइन्ट हो, त्यहाँनिर चाहिँ मैले 1 कोलुम चार्ज राखेँ भने त्यसलाई यो क्यू चार्जले असर पार्न सक्दैन, धक्का दिन सक्दैन, नो इन्फ्लुएन्स। भनेपछि त्यो पोइन्ट इन्फिनिटी भयो।
जहाँ यसको कुनै असरै छैन।
इन्फिनिटीबाट ल्याउँछ भन्नु भएन हजुरले?
त्यही त इन्फिनिटीकै कुरा भन्दैछु। तिमीहरूको जेनरल अन्डरस्ट्यान्डिङ जुन छ इन्फिनिटीको, त्यो इन्फिनिटी हुन जरुरी छैन कि। इन्फिनिटीमा त हामी पुग्नै सक्दैनौँ। त्यसो भए डिफाइन कसरी गर्यो? Electric potential, voltage, potential difference कहाँबाट आयो त्यसो भए इन्फिनिटीमा नगइकन? त्यो त एउटा थ्योरेटिकल कन्सेप्ट पो बन्यो त। भनेपछि जुन इन्फिनिटी तिमीहरूले सोचिरहेको छौ, ए इन्फिनिटी भने त त्यो ताराभन्दा नि पछाडि, त्यो ग्यालेक्सीभन्दा नि टाढा, तर ग्यालेक्सीको डिस्टेन्स पनि त नापिएको छ डिफ्रेन्ट तरिकाहरूले, त्योभन्दा नि टाढा होला अझै केही चिज। युनिभर्सको साइज पनि नापिएको छ एप्रोक्सिमेट। भनेपछि हरेक चिजको केही न केही एउटा लिमिटेसन हुन्छ क्या। यो चार्जको लिमिटेसन छ नि त तान्ने, यसको क्षेत्रभन्दा बाहिर भन्न खोजेँ क्या। अनि यसको लागि इन्फिनिटी भनेको यसको आफ्नो क्षेत्रभन्दा बाहिर। त यसको आफ्नो क्षेत्रभन्दा बाहिरबाट वान कोलम चार्ज यसको क्षेत्रमा ल्याइयो, यसको नजिकै ल्याउनुपर्छ, यहीँ टाँसिनुपर्छ भन्ने जरुरी छैन, तर यसको क्षेत्रमा आएपछि त यसले असर पार्छ त हो। त्यसको एगेन्स्टमा मैले ल्याउँदाखेरि या जसले यसलाई लिएर आइरहेछ त्यसले जुन काम गर्छ त्यो कामलाई नै के भनिन्छ? Electric potential. Clear? This is the basic definition. अब यसलाई यहाँ पिक्चरको फर्ममा बनाउँदाखेरि कनेक्ट गरिदिउँ, यो सी पोइन्ट चाहिएन। अब यतातिर चाहिँ यो एउटा अननोन पोइन्ट भयो, भेरी फार, जहाँनिर यसको इन्फ्लुएन्स हुँदैन, त्यसलाई चाहिँ हामीले के मानिरहेछौँ? इन्फिनिटी मानिरहेछौँ। अब मैले पत्ता लगाउनु छ यो पोइन्ट एमा इलेक्ट्रिक पोटेन्सियल कति छ। अब इलेक्ट्रिक पोटेन्सियलको सिम्बल भी हुन्छ। मानौँ भिए निकाल्नु छ, VA is equal to what? अब डेरिभेसन गर्न गइरहेछौँ हामी। अनि यसको डिस्टेन्स चाहिँ पोइन्ट पीबाट कति छ त? आर मानिदिउँ। आरै मान्नुपर्छ भने जरुरी छैन, तर यही मानिन्छ बुकहरूमा, त्यही भएर हामीले ट्रेन्डलाई फलो गरिरहेछौँ। किनकि जसले पनि यही मानिरहेपछि तिमीले पढेको कुरा मैले पढेको कुरा उस्तै भयो भने कपी चेक गर्दा मलाई नि सजिलो हुन्छ भनेर यो पुस्तौँदेखि ट्रेन्ड मानेर आएको। सिम्बल यो डिस्टेन्स हो, आर मानियो। अब वर्क डन निकाल्न त निकाल्ने, वर्क डन निकाल्ने फर्मुला के हुन्छ? सिम्पली हामीले मेकानिक्समा पढ्दाखेरि force into displacement and this force and displacement should be in same direction भनेर डेफिनेसन पढाएको छौँ। Work is the product of force and displacement in the same direction, एउटै डाइरेक्सनमा छ भने। अनि यसको अझै अपडेटेड फर्मुलामा कतै कतै तिमीहरूले कस थिटा लगाएको पनि देख्यो होला। त्यो चाहिँ कुन केसमा? यदि मानौँ फोर्स यता लगाएको छ या डिस्प्लेसमेन्ट यता भइरहेछ अनि फोर्स छड्के पारेर लागेको छ, एङ्गल त यहाँ बन्यो थिटा। जस्तै एउटा बाक्सामा यहाँ डोरी बान्यो, डोरी बानेको छ, डोरीले यता तानिरहेको तर बाक्सा त यता चिप्लिन्छ नि, यसरी छड्के तान्दाखेरि बाक्सा त होरिजेन्टली आउँछ। त्यो दुइटा बिचमा एङ्गल त बन्यो फोर्समा र डिस्प्लेसमेन्टमा। यस्तो सिचुएसनमा वर्क डनको फर्मुला यो युज गरिन्छ। यो डट प्रोडक्टको फर्मुला हो, एफ डट एस गरेर एफ एस कस थिटा निकाल्यो। यो डट प्रोडक्टको फर्मुला लगाएर जुन भेक्टरमा पढाएको छौ यो फर्मुला युज गरिन्छ। तर यो फर्मुलाको लिमिटेसन छ। लिमिटेसन के भने फोर्स कन्स्ट्यान्ट हुनुपर्छ अनि मात्र यो फर्मुला युज गर्न पाइन्छ। बट इन our case यहाँ फोर्स कन्स्ट्यान्ट छैन। जब यो प्लस क्यू चार्जबाट हामी इन्फिनिटीमा थियौँ, यहाँनिर आउने जुन वान कोलम चार्ज छ त्यसले कुनै फोर्सै फिल गर्थेन, त्यहाँ इन्फिनिटीमा जिरो फोर्स थियो। पोइन्ट बीमा आउँदा फोर्स फिल गर्न थाल्यो, यसको क्षेत्रमा आयो। पोइन्ट एमा आउँदा फोर्स अझै धेरै फिल गर्न थाल्यो, ए र पीको बिचमा अझै नजिक नजिक आउँदै गऱ्यो भने फोर्स झन् बढ्दै जान्छ। सो फोर्स कन्स्ट्यान्ट छ? कस्तो फोर्स भन्छ त्यसलाई? Variable force. Variable फोर्सले गर्ने काम यो फर्मुलाबाट आउँदैन। त्यसो भए कसरी निकाल्ने? इन्टिग्रेसनको सहायता लिएर। अब इन्टिग्रेसनको सहायता त लिने, तर कसरी इन्टिग्रेसन? इन्टिग्रेसन भने के त? इन्टिग्रेसन जस्तै अब मैले यहाँनिर लेखेँ इन्टिग्रेसन, मैले सानो वर्क निकालेँ, डिडब्लु भन्ने सानो वर्क निकालेँ, यसको इन्टिग्रेसन गरिदिएँ। यसको मतलब मैले धेरै डिडब्लुहरूलाई जोडेको हो क्या, यो डिडब्लुको धेरै भ्यालुहरूलाई, टुक्रा टुक्रा भ्यालुहरूलाई जोडेको। यो पहिलो डिडब्लुलाई डिडब्लु वान, यो डिडब्लु टू, यो डिडब्लु थ्री, यस्तोलाई जोडेको बाई युजिङ म्याथमेटिकल टुल, म्याथमेटिक्सको जुन फर्मुला युज गरेर हामीले जोडेको। अब त्यसलाई युज गर्नलाई पहिला त हामीले सानो वर्क निकाल्नु पऱ्यो नि, स्मल वर्क। अब स्मल वर्क निकाल्नको लागि हामी मानौँ यो पोइन्ट बीदेखि पोइन्ट सीसम्म आउँदाखेरि यो जुन ग्याप छ, यो ग्याप चाहिँ एकदम सानो छ, डिएक्स। डिएक्स मतलब भेरी भेरी स्मल डिस्टेन्स, लगभग हिँडेकै छैन। जस्तै यो मार्करलाई यहाँ राखेको छु है मैले, मानौँ यसमा ग्राभिटी लागिरहेछ 1 न्युटन। अब हल्का सिफ्ट गरेँ माथि, तिमीहरूले देखेन पनि होला सिफ्ट गरेको, ल हेर अलिकति सिफ्ट गरेँ। अब के त्यो ग्राभिटी 2 न्युटन हुन्छ? यति जाबो डिस्टेन्स सर्दैमा 2 न्युटन ग्राभिटी हुन्छ? 1 न्युटनकै छेउछाउमा हुन्छ नि होइन, एप्रोक्सिमेट 1 न्युटनै हुन्छ लगभग लगभग। भन्नुको अर्थ यो पोइन्ट बीमा जति फोर्स लागिरहेको थियो यो प्लस क्यूले गर्दाखेरि त्यो 1 कोलुम चार्ज यताबाट जुन आउँदैछ नि, हाम्रो टेस्ट चार्ज भनौँ न यसलाई, यो हाम्रो टेस्ट चार्ज हो, जुन 1 कोलुम चार्ज त्यताबाट आउँदैछ यता, यो हाम्रो स्टेसनरी चार्जको नजिकमा पोइन्ट बीमा त्यसमा लाग्ने फोर्स र पोइन्ट सीमा लाग्ने फोर्स त लगभग सेम हुन्छ। फेरि दिमागमा कसरी सेम हुन्छ, पोइन्ट त अलग अलग हो, अलग अलग हो, ठिक छ, तर ग्याप एकदम कम छ। Are you getting it? त्यो पनि एप्रोक्सिमेसन हो, तर के रियलमा सेम हुन्छ? हुँदैन। एप्रोक्सिमेसन गरे अरू कुनै उपाय नै छैन। त मानियो बीमा लाग्ने फोर्स र सीमा लाग्ने फोर्स मानौ कन्स्ट्यान्ट छ, एज्युम गरौँ। अब बीको डिस्टेन्स कति? त बीको डिस्टेन्स चाहिँ यो स्टार्टिङ पोइन्टबाट एक्स छ। त्यसो भए हामीले फोर्स निकालौँ। इलेक्ट्रोस्ट्याटिक फोर्स निकाल्ने formula F is equal to 1 by 4 pi epsilon naught Q1 Q2 by डिस्टेन्सको square हुन्छ होइन, आर स्क्वायर। अब पोइन्ट बीमा कति फोर्स लाग्छ भनेर निकाल्नलाई यहाँ सब्सटिच्युट गरौँ। Q1 Q2 को ठाउँमा चार्ज 1 भनेको यो पहिलो चार्ज क्यू, दोस्रो चार्ज भने 1 कोलुम, अनि डिस्टेन्स भनेको कति छ एक्स, भनेपछि यहाँ के राख्नु पर्यो एक्स स्क्वायर। अब आयो हाम्रो formula Q by 4 pi epsilon naught x square. Point बीमा नि यति नै फोर्स लाग्छ, पोइन्ट सीमा नि यति नै फोर्स लाग्छ। त्यसो भए work done between B to C, बीबाट सीमा आउँदा कति वर्क गरे त? त्यो वर्कलाई हामीले सानो वर्क मान्छौँ, very small work because distance displacement is very less. त्यसो भए त्यो वर्कको फर्मुला हुन्छ कन्स्ट्यान्ट फोर्स इन्टु डिस्प्लेसमेन्ट। अनि कस थिटा चाहिँ किन नलेखा त? कस थिटा नलेख्नुको कारण डाइरेक्सन त स्ट्रेट लाइनमा छ। अनि एउटा कुरा कस थिटाको रोल त छ है, अब त्यो कस थिटाको रोल भन्दा नि म कन्सेप्चुअली बुझाउँछु तिमीहरूलाई। हेर यो प्लस अनि यो पनि प्लस, पोजिटिभ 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 पोजिटिभमा कस्तो फोर्स लाग्छ, एट्र्याक्सन कि रिपल्सन? भनेपछि फोर्स उता लागिरहेछ, यसरी धक्का दिइरहेछ, अनि अब्जेक्टलाई कता ल्याउन खोजिरहेको छु मैले? फोर्स चाहिँ सी साइडबाट बी साइडतिर लागिरहेछ अनि अब्जेक्ट चाहिँ बी साइडबाट सी साइडतिर आइरहेछ। Force is acting this way, object is coming this way, direction same हो। पुल्लीमा जब डोरी हामी तल तान्छौँ अब्जेक्ट कता आउँछ? फोर्स एप्लाइड डाउनवर्ड छ, अब्जेक्टको मोसन अपवर्ड छ। सो जब जब फोर्स एप्लाइड र अब्जेक्टको मोसन अपोजिट डाइरेक्सनमा हुन्छ तब तब वर्क डन के हुन्छ? नेगेटिभ हुन्छ। अनि कसले गरेको वर्क त? यो चार्जले गरेको वर्क, यो पोजिटिभ चार्जले गरेको वर्क। त्यही भएर यहाँनिर माइनसको सिम्बल दिन्छ, माइनस एफ डट डिएक्स। अब भ्यालु राखौँ, will get minus Q by 4 pi epsilon naught x square into dx. यो त बीदेखि सीको बिचमा गरेको काम आयो, तर हामीलाई चाहिएको छ इन्फिनिटीदेखि लिएर एसम्म आउँदा कति काम गर्छ, त्यस्तो सानो सानो कति काम गर्छ। अब त्यो सानो सानो कामलाई मैले यहाँ एउटा टुक्रा माने, यहाँ पनि एउटा टुक्रा मान्न सक्छु, यहाँ पनि मान्न सक्छु, यता पनि टुक्रै टुक्रा मान्न सक्छु, सबै टुक्रालाई जोड्नु पऱ्यो नि, सम अफ अल डिडब्लु। अब सम अफ अल डिडब्लु गरेर निकालेर प्लस गर्न थाल्यो भने त फेरि बुढो भइन्छ, त्यस्तो सानो सानो डिस्टेन्स त कति हुन्छ हुन्छ। So that's why we use integration. इन्टिग्रेसनमा यो जुन सिम्बल छ यो सिम्बल चाहिँ कन्टिन्युअस समको हो। समको तिमीहरूले यो सिम्बल पनि देख्यो होला, सिग्मा नोटेसनवाला। जस्तै यहाँनिर एक्स स्क्वायर लेखिदियो, एन इक्वल टु 1देखि लिएर 5सम्म सम गर्नुहोस्, एनको भ्यालु 1 राखिन्छ, फेरि 2 राखिन्छ, फेरि 3 राखिन्छ, 5सम्म गरेर जोडिदिन्छ। यो चाहिँ डिस्क्रिट सम हो, यो कन्टिन्युअस सम हो। कन्टिन्युअस मतलब त्यो इन्फिनिटीदेखि लिएर पोइन्ट एसम्म आउँदा हामी कुनै पनि ग्याप छोड्दैनौँ, सबैलाई जोड्छौँ क्या, सबै पोइन्ट्सहरूलाई जोड्छौँ। देयरफोर टोटल वर्क डन निकाल्नु छ भने अब टोटल वर्क डन चाहिँ इन्फिनिटीदेखि सुरु हो, कहाँ आएर एन्ड हुन्छ? एमा। त पीदेखि इन्फिनिटीसम्मको डिस्टेन्स इन्फिनिटी नै हो। पीदेखि एसम्मको डिस्टेन्स कति? आर। भनेपछि इन्फिनिटीबाट आरसम्म आउनु छ, अनि डिडब्लु, यो डिडब्लुलाई जोड्नु छ, सम त गर्ने कसलाई? डिडब्लुलाई। अब इन्टिग्रेसन आइहाल्छ तिमीहरूलाई, I hope integration यदि आउँछ भने will put this and do the integration. Minus Q by 4 pi epsilon naught x square dx. अब हल्का दिमाग लगाऊ, म्याथमा इन्टिग्रेसन जुन पढाएको छौ त्यसलाई यहाँनिर एप्लाई गर्छौँ हामी। इन्टिग्रेसन गर्दाखेरि यहाँ जुन सङ्केत छ नि यो डिएक्स, यहाँ जहिले डिएक्सै हुन्छ भन्ने छैन, कहिले डिआर आउला, कहिले डिवाई आउला, कहिले डिजेड आउला। यहाँ डीसँग जे कुरा छ त्यो चाहिँ भेरिएबल हो। डीसँग के छ यहाँ? एक्स, अनि यहाँनिर पनि छ एक्स, अनि यो एक्स मात्रै इम्पोर्टेन्ट हो हाम्रो लागि, बाँकी त कन्सट्यान्ट हो। त्यसमा कन्सट्यान्टलाई बाहिर तानिदेऊ। So W equal to integration कन्सट्यान्टलाई बाहिर तान्नु, minus Q by 4 pi epsilon naught integration इन्फिनिटीदेखि are, x square बाँकी छ, एक्स स्क्वायरलाई एक्सको पावर -2 लेख्न मिल्छ किनकि यो डिभाइडमा छ, माथि गयो भने एक्सको पावर -2 हुन्छ। यो प्लस क्यू थियो अघि, यो यसको भ्यालु फिक्स हो, 4 पाई कन्सट्यान्ट हो, एप्सलन not पनि कन्सट्यान्ट हो। भ्यालु याद छ एप्सलन नटको?
8.85 into 10 to the power
8.85 into 10 को पावर -12 फराड पर मिटर। याद थिएन? याद हुनुपर्छ कन्सट्यान्टहरूको भ्यालु। न्युटनको फर्ममा पनि लेख्न मिल्छ युनिट चाहिँ, फराड पर मिटर याद गर्दा नि केही भएन। यही फर्मुलाबाट बनाउन सकिन्छ, डाइमेन्सनल फर्मुला बनाउँछ नि तिमीहरूले, युनिट पनि यो F equal to 1 by 4 pi epsilon naught Q1 Q2 by R स्क्वायरबाट बनाउन मिल्छ। त्यो डाइमेन्सनमा पढेको कुरा हो, अहिले यता फोकस गरौँ। अब यो जुन फर्मेट छ इन्टिग्रेसनको, यो एक्सको पावर एन डिएक्सको फर्मेट हो। त एक्सको पावर एन डिएक्सको इन्टिग्रेसन हुन्छ x power n plus 1 by n plus 1 plus constant लेख्नु पर्दैन किनकि यहाँ यतिदेखि यति भनेर फिक्स छ। यसलाई डेफिनेट इन्टिग्रेसन भन्छ, जसमा कतिदेखि कति भनेर दिएको हुँदैन त्यहाँ चाहिँ प्लस सी लेखिन्छ, यहाँ प्लस सी लेख्न जरुरी छैन। अब minus Q 4 pi epsilon naught same सारिदिउँ, एक्सको पावर -2को हुन्छ एक्सको पावर -1 बाई -1 इन्फिनिटीदेखि आर. कसरी आयो -1 बाई 1 -1? यो फर्मुला अनुसार -2 प्लस 1 गर्दा यति आउँछ, यो पनि त्यही माथि र तल सेम। अब यो -1ले यो माइनसलाई के बनाइदिन्छ? Plus. So we get Q by 4 pi epsilon naught, अनि एक्सको पावर -1 दिएको छ, यसलाई 1 बाई एक्स लेखिदिउँ, इन्फिनिटीदेखि आर. अब कि पहिला माथिल्लो अनि तल्लो पुट गर्ने?
माथिकोले माइनस गर्ने तलकोलाई, Are minus infinity
पहिला तल अनि त्यसपछि माथि।
पहिला माथिको पुट गर्नुपर्छ अनि तलको पुट गर्नुपर्छ है।
अनि
पहिला माथिको पुट गर्ने अनि बल्ल तलको पुट गर्ने। सो माथि छ R 4 pi epsilon naught 1 by R minus 1 by infinity. अब 1 बाई are जस्ताको त्यस्तै भइहाल्यो। 1 बाई इन्फिनिटी ल हामीले रट्टा मारेर पढाएका छौँ, तर त्यो जिरो हुनुको पछाडि नि सेक्रेट छ।
जिरो
एनिवे यहाँनिर जिरै मान्नु त्यसलाई। त्यसमा बाँकी के रह्यो? Q by 4 pi epsilon naught into R. यो चाहिँ के आयो त हाम्रो वर्क डनको फर्मुला। अनि डेफिनेसनले के भनिरहेछ? Amount of work done on bringing unit positive charge from infinity to a point in an electric field is called electric potential. मतलब यो जुन वर्क डन आयो यही चाहिँ के हो त? इलेक्ट्रिक पोटेन्सियल हो। कुन पोइन्टमा त? पोइन्ट एमा भयो, यति हो। अनि पोइन्ट बीमा निकाल्नु भने भए डिस्टेन्स कति राख्थ्यो हामीले? एक्स, यहाँ एक्स राखिदिन्थ्यो बस।
एक्स।
अनि पोटेन्सियल डिफरेन्स भन्छ नि, पोटेन्सियल डिफरेन्स। अब मलाई पोइन्ट ए को पोटेन्सियल थाहा भयो, पोइन्ट बी को पनि थाहा भयो, डिफरेन्स भने दुईटालाई घटाइदिने, आएन पोटेन्सियल डिफरेन्स? दुईटा पोइन्टको पोटेन्सियल निकालेर घटाइदिने, पोटेन्सियल डिफरेन्स आएन? केही डाउट छ भने भन, सोध। जति पनि मनमा लुकेको शङ्काहरू छ I am in mood, you also come in mood. सक्षम क्लासरुम जस्तो जोस आइरहेन यहाँ।
डिस्टेन्स अब 1 लाखमा छ भने के हुन्छ सर?
1 लाख होस् 1 करोड होस् केही फरक पर्दैन। अब 1 लाख 1 करोड छ भने यो चार्जको म्याग्निट्युडमा पनि डिपेन्ड गर्छ, यसले तान्नै नसक्ला रे त्यहाँनिर भने त्यहाँनिर इलेक्ट्रिक पोटेन्सियल जिरो हुन्छ।
अनि त्यो सर तपाईँले +1 कोलम लिनुभयो नि सर, तपाईँले -1 कोलम किन नलिनु?
डेफिनेसनमै भनेको छ, मैले सुरुमै के भनेको छु, डेफिनेसन बनाउँदाखेरि केलाई लिएर गरेको छ? +1 कोलमलाई।
सर यो चार्ज
अब -1 कोलम लेखे भए फरक के पर्थ्यो र? यहाँ साइनहरू चेन्ज हुन्थ्यो हल्का, अरू के फरक पर्थ्यो? तर जुन यसको स्ट्यान्डर्ड डेफिनेसन छ त्यसलाई स्टार्ट गर्दाखेरि 1 कोलमलाई लिएर गरेको छ। You can do this by taking -1 column, यहाँ पनि नेगेटिभ लिएर you can do it. अब यो जेनरल फर्मुला आयो क्या, तिमीले यहाँ क्यूको भ्यालु पोजिटिभ नेगेटिभ जे पनि हाल्न सक्छौ। क्वेसनमा नेगेटिभ भनेको छ, क्यूको भ्यालु -2 कोलम भनेको -2 हालिदेऊ, भइहाल्यो त, फर्मुला त बनेछ नि यहाँ। सो यसको जुन सुरुवातमा साइन्टिस्टहरूले कन्सेप्ट बनाए त्यो बनाउँदाखेरि नै 1 कोलम लिएर बनाएको हो क्या। So we have to stick, त्यहीसँग हामी स्टिक गर्छौँ।
सर त्यो क्यू चार्ज क्यू छ नि, अनि त्यसको कति नजिक ल्यायो भने चाहिँ तान्ने अनि कति नजिक त्यो?
त्यो त अब त्यसको म्याग्निट्युडमा डिपेन्ड गर्छ नि। तान्न त यसो थ्योरिटिकली हेर्ने हो भने त्यसले इन्फिनिटीसम्मै तान्छ, अलिकति तान्छ, अलि जति नजिक गयो त्यति बढ्दै जान्छ स्ट्रेन्थ। अनि त्यसको जुन इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ हुन्छ त्यो इन्फिनिटीसम्मै जान्छ थ्योरिटिकल्ली। अब प्र्याक्टिकल्ली फिल हुने भनेको चाहिँ केही न केही दूरीसम्म गएपछि त्यसको एट्र्याक्सन गायब भइहाल्छ। चाहे त्यो म्याग्नेट होस्, म्याग्नेटको पनि फिल्ड जुन हुन्छ त्यो इन्फिनिटीसम्मै जान्छ, ग्राभिटीको जुन फिल्ड छ त्यो पनि इन्फिनिटीसम्मै जान्छ।
सर त्यो व्हाइट बोर्डमा प्लस चार्ज छैन सर, अनि हामीले ठ्याक्क 1 इन्ची अलिकति यता गएर हात यस्तो राख्यो भने हामीलाई करेन्ट लाग्छ सर।
यसरी हुनसक्छ।
अँ।
अब यहाँनिर भएको इलेक्ट्रोन्सहरूलाई त्यसले एट्र्याक्ट गर्न सक्यो भने मेबी रेसिस्टेन्स जति नजिक भयो त्यति चान्सेस बढ्छ, किन नजिक हुनु मतलब रेसिस्टेन्स घट्नु। त्यो हाई इलेक्ट्रिक भोल्टेजहरू हुन्छ नि, जस्तै 11,000 भोल्ट, 22,000 भोल्ट, 33,000 भोल्ट, त्यसको नजिक जाँदाखेरि पनि झट्का लाग्न सक्छ। धेरै क्लोज प्रोक्सिमिटीमा जानु पनि हुँदैन, किनकि एयरमा पनि जुन मोलिक्युल्सहरू हुन्छ हाई पोटेन्सियलको कारणले गर्दाखेरि नजिक जाँदाखेरि पोटेन्सियल डिफ्रेन्स त घट्दै जान्छ नि त। डिस्टेन्स कम भयो भने त्यो चार्जलाई फ्लो हुन सजिलो हुन्छ। कतिले क्वेसनहरू यस्तो क्वेसनहरू पनि सोधिरहेको हुन्छ कि जस्तै यो समुद्र भयो रे, यहाँनिर मैले एउटा तार ल्याएर इलेक्ट्रिक वायर ल्याएर यहाँनिर डुबाइदिएँ रे, अरू यतातिर कोही नुहाइरहेको छ, यसलाई करेन्ट लगाएर मर्छ कि मर्दैन? मर्दैन, धेरै डिस्टेन्स छ नि त। यताको कुनामा जोड्यो, यताको कुनामा जाँदाखेरि यो यति धेरै रेसिस्टेन्स हुन्छ कि यो इलेक्ट्रिसिटीको पावरै गायब भइसक्छ। अनि यसलाई हामीले अलिकति सेफ जोनमा बसेर घरमा एक्सपेरिमेन्ट गरेर नै हेर्न सक्छौँ। ठुलो प्लास्टिकको बाटामा नुन राखेर होइन, अनि यतातिर एउटा पोजिटिभ टर्मिनल वायरको, अनि यतातिर एउटा नेगेटिभ टर्मिनल जोड्ने, बल्ब सल्ब सब जोडेको छ, तर यसलाई चाहिँ स्विचको रूपमा युज गर्ने।
ए।
एउटा इन्ड यता एउटा इन्ड यता राखेर हेऱ्यो बत्ती बल्दैन, तर अलिक नजिक ल्यायो दुइटै इन्डलाई बल्छ। मतलब डिस्टेन्स कम हुँदाखेरि रेसिस्टेन्स कम छ, इलेक्ट्रिसिटी फ्लो भयो, बल्यो। जति ग्याप बढाइदियो
बोल्दैन।
रेसिस्टेन्स बढ्छ, चार्ज फ्लो हुन सक्दैन, अनि त्यसलाई चाहिए जति इनर्जी पुगेन, बत्ती बलेन। कति युट्युब च्यानलहरूमा हालिएको छ त्यस्तो डेमोन्स्ट्रेसनहरू। हाम्रो एउटा इन्डियन युट्युब च्यानल छ पङ्कज सर भनेर, पङ्कज सर फिजिक्स भनेर केही छ होइन, उहाँले हाल्नुहुन्छ यस्तो सर्ट्स भिडियोहरू प्र्याक्टिकल गरेर। तर त्यो प्र्याक्टिकलहरू गर्दा अलिकति सेफ्टी अप्नाउनु पर्छ। अरू केही छ?
हो सर।
ल, thank you.